हेलो ल है, आज पनि स्वागत छ घोताने भ्लग्समा। आज चाहिँ हामी दुईजना कहाँ हो अहिले?
मामा घर आएको
हामी चाहिँ अहिले कहाँ हो?
सिमपानी।
सिम्पानीमा रन्जुको मामा घरमा। हामी यहाँ यसो माइजू अनि दाइ दिदी भाउजू दिदीहरू सबलाई भेटेर अब चाहिँ हामी धम्पुस जान लागेको।
भाउजू होइन,
आजको ट्रिप चाहिँ हाम्रो अस्ट्रेलियन बेस क्याम्प। ल है त, एकैछिनमा भेटौँला।
मम्मी चाहिँ हामी जान्छ कि भनेर हेर्दै बस्नुभएको। Bye bye.
ल अहिले चाहिँ हामी घट्टे खोला आइपुग्यो है। अब राइट लाग्यो भने धम्पुस अनि लेफ्ट लाग्यो भने बाग्लुङ। होइन, त्यो आएको चाहिँ दिन लाग्छ सायद। ल अहिले चाहिँ हामी रन्जुको मामा घर धम्पुस जाने बाटोमा आइपुग्यौँ है। ल अस्ति चिज चाहिँ यहाँ छ है। यो चाहिँ अब लिगल गर्नुपर्छ नेपालमा चाँडै नै।
ए अँ
अहिले यो नफली त अब रहन्छै रहँदैन यो गेडाहरू।
फल्यो माइजू
ऊ फलिछ नि, ऊ जम्मै गेडा हो।
यस्तो त्यो उसहरू उम्रिनेहरू
यिनीहरूको नि टाइम हुन्छ।
कापो कापो फलिँदैन र।
हो के अरे होइन, यस्तोमै हो फल्ने।
कापो कापो फल्यो क्या।
4 वर्ष भयो बल्ल अहिले।
यो त धेरै टाइम लाग्छ फल्न यसलाई त।
तल माइलोहरूको फल्दै फलेन।
सुरुमा बुट हर्लक्कै बढ्नुपर्छ, त्यसपछि अनि बल्ल अनि
थुप्रै भयो, 5-6 वर्षै भयो अरे। त्यो नफल्ने होला।
हाम्रो बल्ल यो हलुवाई पनि अहिले फुलेको, यो हलुवाई हो कि हलुवाई
के हो माइजू त्यो हेर्नु।
खोइ बल्ल बल्ल बुलु हुन्छ कि त्यस्तरी उलेको यो त।
यो चाहिँ धतुरो आज पहिलोपल्ट देखियो ल।
हाम्रो आकार भइसक्यो त अहिले त ऊ फुल भइसक्यो।
यस्तो फुल खिल्दो रहेछ धतुरोको बोट चाहिँ। ल अहिले चाहिँ हामी धम्पुसको लालीगुराँस इको पार्कमा आइपुग्यो है।
पोखरीमा
हामीहरू अब यहाँ इको पार्क जान लागिरहेको छौँ। यहाँ चाहिँ टिकट लाग्दो रहेछ, ए एकजनाको 20 रुपियाँ।
ए माथि त डेन्जर रहेछ। ए बुसेन रहेछ,
पोखरी
पानी नरहेछ यहाँ।
लालीगुराँस पार्क है, माथितिर गुराँस होला। आउन यता।
कति पाकेको है, हामी आउने बेला त उठ्थ्यो। अनि यहाँको पातहरू खस्यो भने चाहिँ कागहरूले उठेर उठाएर लान्छ, खस्नै दिन्न भन्थ्यो कि।
यो चाहिँ धम्पुसको इको पार्क है। हामी चाहिँ माथि जाँदैछौँ। हामी चाहिँ
जाउ त तिमी,
आऊ, कस्तो मजाको ठाउँ छ है।
मजाको ठाउँ अलिक ढिलो हुन्छ।
पुरा चराचुरुङ्गीहरू कराइरहेछ,
बाघ आउला बाघ आउँदैन रहेछ बाघ।
आउँदैन।
बिरालोको चिसो चिसो हावाले।
यहाँ चाहिँ पानी ट्याङ्की पनि, आमामा कत्रो ठुलो पानी ट्याङ्की रहेछ। ल है, यो पछाडि देखेको चाहिँ हाम्रो धम्पुस गाउँको खानेपानीको ट्याङ्की हो है। यो चाहिँ एकदम ठुलो छ, सायद कति लाख लिटरको होला।
हो
अहिले चाहिँ हामी। ल यहाँबाट चाहिँ है हामीले पुरै धम्पुसको अनि हेम्जा भ्याली अनि अब यो चाहिँ हेम्जाको हाइवे भयो है। अनि यता चाहिँ पुरै धम्पुस भयो। अनि यताको साइड अब यताबाट हुँदै अब यो चाहिँ काँडे लुम्ले काँडेको साइड भयो। ल है फेरि पनि गोथाने भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी धम्पुसको भ्यू पोइन्टमा आइपुग्यौँ है। यो चाहिँ धम्पुसको गुराँस इको पार्क होइन। अनि यहाँ चाहिँ सबै धेरै जसो गुराँसको फुलहरू, गुराँसको बोटहरू छ। गुराँस खासै फुलेको चाहिँ देखिएन। अनि यता बुढाबुढी अहिले चाहिँ हामी दुईजना मात्र छौँ यहाँ। मौसम एकदम
हामी दुईजना त हो त, अरू को हुन्छ?
है। अहिले चाहिँ हामी भ्यू टावरबाट फर्किँदै अब तल झर्दैछौँ। तल झरेर हाम्रो यात्रा चाहिँ आज अस्ट्रेलियन बेस क्याम्पको यहाँबाट 1 घन्टा लाग्छ भन्दैछ हिँडेर। अब कहाँसम्म बाइक जान्छ अनि जाने।
भरे आउँदा त हुन्छ रातमा चाहिँ बाढहरू भएर पनि हुन्छ।
यहाँ चाहिँ पसलहरू पनि छ है। गलाई चाहिँ उन लानु भएको सिकी सल
अँ टोपी नै
टोपी थियो, टोपी अघि बाटोमा उडायो कि हावाले।
उडाइदियो खोजेको पाउँदै पाएन एकैछिनमा।
कालो भन्दा नि यो लगाउन यो यस्तो। यहाँ चाहिँ है हाम्रो दिदीले चाहिँ सल आफैले बनाउनु हुँदो रहेछ प्याटर्नहरू। अनि यो एउटा सल बनाउन चाहिँ कति टाइम लाग्छ त नि तपाईँलाई? 3 दिन लाग्छ
डर लाग्दै त।
खास यो राम्रोको लागि भन्दा नि घामको लागि हो।
घाम छेक्नलाई।
घाम छेक्नलाई हो।
ऊ त्यो निलो
नभए ऊ लेडिजमै ह्याट नि छ, अर्को ह्याट नि छ।
यो पनि हावाले उडाउला अरे।
तिमी
अहिले चाहिँ हामी अब लास्ट स्टप है यो चाहिँ। यहाँबाट चाहिँ अब हिँड्दै जानुपर्छ, 1 घन्टामा माथि एबिसी पुगिन्छ। यो चाहिँ सर्ट ट्रेक हाइक है। अनि पसलहरू पनि टन्नै छ है यता।
भर्खरै भर्खरै बनाएको प्लान।
यो चाहिँ मेरो दिउँसो 2 बजेको प्लान हो है। यो चाहिँ आज एबिसी जाने भनेर सर्ट ट्रेक। ल अब माथि नै भेटौँला।
बजे होइन what
ल है अहिले चाहिँ on the way to Australian base camp है। मेबी 45 मिनटमा पुगिन्छ कि भन्ने आश छ। यदि म्याडम रन्जु
50 मिनट भनेको के अरे।
गुरुङ फटाफट हिँड्यो भने 45 मिनटको आश छ।
म अब ट्रेकिङ गरी गरी बानी परिसक्यो।
तर यो चाहिँ हिँड्ने रुट चाहिँ एकदम गुड छ है, त्यस्तो गाह्रो छैन, अरू हाइकिङ रुटहरू जस्तो छैन।
तर है लालीगुराँस फुलेको बेलामा आएको भए त दामी देख्दो रहेछ है।
अनि यो पुरा सबै लालीगुराँस कन्जर्भेसन एरिया हो है। यहाँ तपाईँहरूले लालीगुराँस चाहिँ टिप्न पाउनुहुन्न, टिप्नुभयो भने 500 जरिवाना छ। त्यो
पानी झर्ने भनेको त।
चाहिँ अलि थोरै जस्तो लाग्यो मलाई, किनभने नि मिनिमम 1000 रुपियाँ चाहिँ जरिवाना राख्नुपर्छ। यो लालीगुराँस भन्ने चिज चाहिँ हाम्रो
अनि मेरो क्यापको बारेमा छोडिदेऊ न।
वन जङ्गलको एउटा सुन्दरता बढाउने चिज हो। त्यो चाहिँ फुलिरहेको चिजलाई फुल्न दिनुपर्छ। तपाईँहरूलाई म चाहिँ अब लालीगुराँस देखाउँछु है त। यहाँ मैले देखेँ,
लाली गुराँसको बारेमा त्यसै लेख भने त डेन्जर लेखिदिन्छ रहेछ। टिप्जाउ न जुत्ता।
नै यो चाहिँ अहिले यो चाहिँ लालीगुराँसको बोट है। त्यहाँ चाहिँ मैले एउटा देखेँ अनि यहाँ छ पुरै यो सबै लालीगुराँसको बोट हो
माल्टेलाई भेट्दाखेरि माल्टे ढोकेर आएको।
है। अहिले चाहिँ सानो पाहाड जस्तो छ है। यहाँ चाहिँ भैँसीहरू चरिरहेछ। अनि यतैबाट हामीहरू जाने हो। खासै धेरैको बाटो चाहिँ छैन ल है। अहिले चाहिँ पुरै जङ्गलको बिचमा छौँ है हामीहरू चाहिँ, कोही पनि छैन यता। यहाँबाट 300 मिटर देखाइरहेछ। अब हेरौँ कतिको टाढा छ अस्ट्रेलियन बेस भ्यू पोइन्ट 18। यो चाहिँ भाइको घर, भाइहरू चाहिँ पोखरा जान लाग्यो। घर चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ। अगाडि पुरै गार्डन, के रोप्ने होला होइन यहाँ, फुलहरू खेल्ने बनाउने, दामी छ ठाउँ चाहिँ। हामी चाहिँ अहिले फाइनल्ली अस्ट्रेलियन क्याम्पमा आइपुग्यो। 5:30 भयो।
5:30 एक घन्टाभन्दा बढी
काँडे यहाँबाट हिँड्दै 30 मिनटमा पुग्दो रहेछ। अनि यहाँबाट चाहिँ यो बाटो गयो भने मर्दी जाने बाटो है यो चाहिँ।
एक दसमा आयो भने
ल आइपुग्यो होइन बुढी?
काँडे।
थाक्यो? जाऊँ ल अस्ट्रेलियन क्याम्प। ल चाहिँ यस्तो छ है, पुरै सबको लागि दामी छ ठाउँ। नमस्ते दाइ।
नमस्ते भाइ।
हजुर, कहाँको हिँडे जस्तो लाग्यो गाउँमा है? है अहिले चाहिँ फाइनल्ली अस्ट्रेलियन क्याम्प ठुलो खर्कमा आइपुग्यौँ हामी। नमस्ते दाइ। फाइनल्ली हामी अस्ट्रेलियन क्याम्प आइपुग्यो। फाइनली है, फाइनली। यहाँ यो सबै क्याम्पिङ साइटहरू छ है यहाँ चाहिँ।
भयो।
ल आज फाइनल्ली है घरतिरकै दाइलाई भेटियो।
के भएर
ल हुन्छ दाइ, दाइको नाम चाहिँ मिलन थापा।
यो हामी उतातिर रहेछौँ नि। मेरो नाम मिलन थापा।
दाइको चाहिँ लेक साइडमा अफिस छ। ल तपाईँको अफिसको नाम पनि भनिदिनु नि त, कन्ट्याक्ट गर्नु पऱ्यो।
हाम्रो पोखरा फ्लाइट सेन्टर। अब टिकट चाहियो भने आउनुहोस्।
पोखरा फ्लाइट सेन्टर, तपाईँहरूलाई tour, trekking, ticket,
trekking सबै, टिकटिङ इन्टरनेसनल सबै, गाडी साडी सबै सब।
international, national, domestic सबको लागि टिकट अथवा प्याकेजहरूको लागि नि दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ।
Thank you.
ल धन्यवाद। माउन्टेन रेन्ज छ है, यो पुरै माउन्टेन रेन्ज हो है। अहिले चाहिँ अलि वेदर बिग्रिएको छ अनि प्लस पोल्युसन पनि छ नि त, त्यही भएर देखेको छैन। ल अब चाहिँ हामी निक्लिन लागेको है। यो चाहिँ Himalayan camping zone Australian camp. ल अहिले घुम्न सक्ने उमेरमै घुम्नुपर्छ क्या।
यस्तै भयो, जिन्दगी सबै कुरा भाग्यमा लिएर आउनुपर्छ।
कत्रो क्या त्यसको खुट्टा त, यत्रो मोटो रहेछ
अमेरिका रहेछ, अमेरिकाको 10,000 पर्छ एउटाको, एउटा 10,000मा ल्याएको हुन्छ।
एउटाको। ल है अब हामी चाहिँ अस्ट्रेलियन क्याम्पलाई बाई बाई गरेर अब on the way to Dhampus है फेरि। ल अब चाहिँ हामी चाहिँ धम्पुस फर्किन लागेको है। अब भ्यू भन्ने त्यस्तै हो, देखिएन। यो चाहिँ अब on the way to Dhampus हामीहरू। अब see you in next vlog. Thank you.